तपाईँ टिकटकमा भिडियो त अपलोड गर्नुहुन्छ तर भिडियोमा राम्रो भ्युज आइरहेको छैन, अहिलेसम्म तपाईँको एउटा भिडियो पनि भाइरल भएको छैन, अलि राम्रो भ्युज गइरहेको छैन र जहिले पनि लास्टै कम भ्युज आउँछ, फ्रिज हुन्छ, यस्तो भएको छ भने चाहिँ म तपाईँलाई यहाँ एउटा खतरा टिप्स एन्ड ट्रिक्स भन्न गइरहेको छु, जस मार्फत तपाईँले आफ्नो टिकटकमा एकदमै राम्रो भ्युज ल्याउन, भिडियोलाई भाइरल गर्न एकदमै महत्त्व हेल्प पुग्नेछ। किनभने चाहिँ म तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, मेरो यो टिकटक एकाउन्ट हो, यसमा चाहिँ मैले विगतका केही हप्ता 2, 3, 4 हप्तादेखि अपलोड गरेका भिडियोहरूमा एकदमै राम्रो भ्युज आइरहेको छ र जसमा चाहिँ एभरेजमा 2 लाख 1 लाख यस्तै खाले भ्युज आइरहेका छन् र सबै भिडियोहरू लगातार चाहिँ राम्रो पर्फर्म गरिरहेको छन्, राम्रो भ्युज आइरहेको छन् र भाइरल पनि छन्। सो यही तरिका म तपाईँलाई यो कसरी चाहिँ मैले यी भिडियोहरू अपलोड गरेँ र कसरी चाहिँ हाम्रो यो भिडियो भाइरल हुँदो रहेछ र कसरी भ्युज आउँदो रहेछ भन्ने कुरा म तपाईँलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई राम्रोसँग हेर्नुहोला यदि तपाईँको पनि टिकटकमा राम्रो भ्युज आइरहेको छैन भनेपछि। र म तपाईँलाई यसको फुल्ली डिटेल भिडियो चाहिँ बताउन गइरहेको छु, जस मार्फत चाहिँ तपाईँले चाहिँ कसरी भिडियो भाइरल गर्ने र कसरी भ्युज ल्याउने भन्ने कुरा जानकारी पाउन सक्नुहुन्छ। यदि तपाईँ टिकटक मार्फत इन्स्टा अन्य ठाउँबाट भिडियो यो हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युब कक ब्रदर टेकमा गएर फुल भिडियो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले यो बारेमा फुल भिडियो बताउँछु, जसमा चाहिँ सम्पूर्ण टिप्स एन्ड ट्रिक्सहरू कसरी गर्ने, कसरी अपलोड गर्ने तरिका, कुन टाइममा गर्ने, अनि कसरी गर्दा भाइरल हुन्छ, ट्याग्स, टाइटल, डिस्क्रिप्सन सबै कुरा राख्ने तरिका र अनि त्यसै गरेर कति टाइममा अपलोड गर्ने सबै कुरा चाहिँ मैले यो भिडियोमा बताएको छु। भिडियोलाई मिस नगर्नुहोला। यहाँमा चाहिँ मैले सर्ट क्लिप बनाएर हालेको हुन्छु, अन्य ठाउँमा युट्युबमा गएर फुल भिडियो हेर्नुहोला। या भिडियो भाइरल हुनुमा चाहिँ धेरै कुराले डिपेन्ड गरेको हुन्छ, जस्तै अब अपलोड गर्ने तरिका, अब भिडियो कन्टेन्ट क्वालिटी कस्तो खाले कन्टेन्ट हो, आफ्नै हो कि एजुकेसनल हो कि इन्फर्मेसनल त्यस्तो खाले हो कि, अनि त्यसरी अपलोड गर्ने तरिका, कति टाइममा अपलोड गर्नुहुन्छ, कस्तो क्वालिटीको छ र तपाईँको कुन कुन ठाउँको अडियन्सले हेर्छ, कति अडियन्स रिटेन्सन छ भन्ने कुराले धेरै कुराले डिपेन्ड गरेको हुन्छ। र यो कुरालाई तपाईँले सुधार गर्न सक्नुभयो भनेपछि तपाईँको राम्रो भ्युज आउँछ। म तपाईँलाई यहाँ चाहिँ अपलोड गर्ने तरिका बताउन गइरहेको छु। सुरुमा हामीले अपलोड कसरी गर्ने र त्यसपछि चाहिँ यहाँ के के कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा म स्क्रिन सेयर गरेर देखाउँछु। यहाँ हेर्नुहोला, म चाहिँ आफ्नो यो टिकटक एकाउन्टमा आएको छु। यदि तपाईँले फलो गर्नु भएको छैन भने चाहिँ लिङ्क तल राखिदिन्छु डिस्क्रिप्सनमा, फलो गर्नुहोला। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ भ्युजहरू 1 लाख, 7 लाख, 20,000, 16,000, 3 लाख, 2 लाख यस्तो खाले, 1 लाख यस्तो खाले भ्युज आइरहेको छन्। भन्नुको मतलब अहिले चाहिँ पछिल्लो समयमा चाहिँ मैले अपलोड गरेका भिडियोहरूमा प्रत्येकमा राम्रो भ्युज आइरहेको छ, राम्रो पर्फर्म गरिरहेको छ र भाइरल पनि चलिरहेको छन्। सो त्यस्तो छ। अब म तपाईँलाई यहाँ एकछिन राम्रो एकचोटि एनालिटिक्स देखाउँछु। यहाँ टिकटक स्टुडियोमा जान्छु। यहाँ टिकटक स्टुडियोमा गयो भनेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पोस्ट भ्युजको चाहिँ 5 लाख भ्युज, यो 5 लाख भ्युज आएको छ, 548 फलोवर, 15 सबै माथि माथिमै देखाएको छ। भनेपछि अहिले चाहिँ एकदमै राम्रो छ यहाँ पर्फर्म पनि। र यसको भित्रमा गयो भने चाहिँ म तपाईँलाई यहाँ क्लियरली देखाउँछु कतिको चाहिँ यहाँ हुँदो रहेछ भन्ने कुरा। अनि यहाँ चाहिँ की मेट्रिक्स नोभेम्बर 14देखि नोभेम्बर 22को यो भित्र मात्रै यहाँ मेरो भ्युजहरू सबै कुरा हेर्न सक्नुहुन्छ। यहाँ कति आएको रहेछ, प्रोफाइल भ्यू, यो भ्यू, लाइक्सहरू 9000, त्यसपछि कमेन्ट्स, यहाँ चाहिँ सेयर कतिले गरे भन्ने छ। र यहाँ रिवार्ड चाहिँ अहिले अर्निङ चाहिँ भएको छैन होइन। यसरी अर्निङ भइरहेको छ र यहाँ कन्टेन्ट सबै कुरा हेर्न सकिन्छ। 28 दिनमा कति भयो, 28 दिनको हेरौँ भनेपछि यहाँ जस्तै 9 लाख भ्युज आएको रहेछ हेर्नु 28 दिनमा। अब 60 दिनको कुरा गर्नुहुन्छ भनेपछि तपाईँले यहाँ चाहिँ सबै कुरा तपाईँले छर्लङ्ग देख्न सक्नुहुन्छ। 9 लाख 89 यो यति यति रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो। अब चाहिँ यहाँ सबैभन्दा ठुलो कुरो भनेको भिडियो कसरी भाइरल हुँदो रहेछ, कसरी अपलोड गर्ने भन्ने कुरा म तपाईँलाई यहाँ बताउन गइरहेको छु। अब यहाँ भिडियो अपलोड गर्ने तरिका हुन्छ। अब भिडियो अपलोड गर्दाखेरि तपाईँले चाहिँ यहाँ जस्तै यो तल प्लस आइकन छ, धेरैले चाहिँ यो क्रिएटर सर्च इन्साइट्समा गएर त्यसबाट पनि गर्न भन्नुहुन्छ होइन। र त्यसपछि यहाँ मेनली चाहिँ अपलोड गर्ने, भिडियो अपलोड गर्नका लागि यहाँ तल अप्सन हुन्छ यो प्लस भन्ने होइन। तर क्रिएटर सर्च इन्साइटमा गएर त्यसमा गएर त्यो कन्टेन्टमा आधारमा गर्नु तपाईँको भाइरल हुन्छ के हुन्छ भनेर धेरैजनाले भनेका हुन्छन्। तर त्यो चाहिँ त्यस्तो चाहिँ त्यति प्रभावकारी हुँदैन रहेछ। मैले ट्राई पनि गरेँ, त्यस्तो अलि हेर्दाखेरि बुझ्दाखेरि पनि त्यति केही फाइदा दिँदैन रहेछ त्यसले। सो हामी यो प्लसकै आइकनबाट चाहिँ भिडियो अपलोड गर्छौँ। यो प्लसमा गएर तपाईँले अब यहाँ यता भिडियोमा गएर अब सिलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईँको यदि चाहिँ अब जस्तो कि तपाईँले अहिले अब जस्तै यो टिकटकहरू बनाउनुहुन्छ, सर्ट भिडियो बनाउनुहुन्छ, अन्य खाले यस्तो एजुकेसनल कन्टेन्टहरू त्यस्तो बनाउनु हुँदैन भनेपछि तपाईँले चाहिँ अब आफै यताबाट अब यहाँ इफेक्ट सिलेक्ट गरेर अब भिडियो बनाएर अनि त्यसै गरेर अनि त्यसपछि यहाँ ड्राफ्टमा सेभ गरेर यसरी राख्न सक्नुहुन्छ। तर अब भिडियो अलरेडी बनेको भिडियो अथवा एडिट गरेर हाल्नु छ, अर्को छुट्टै भिडियो बनिसकेको छ त्यसलाई एडिट गरेर हाल्नु छ भने चाहिँ अब यहाँ चाहिँ सिलेक्ट गर्न पर्यो। यसमा गएर अब यहाँ चाहिँ मैले यो भिडियोलाई सिलेक्ट गरेँ है मानौँ। ल यो भिडियो नेक्स्ट गर्छु। जस्तै यहाँ मेरो भिडियो यो चाहिँ सिलेक्ट भएको छ, यसको माथि यहाँ यो माथि यो आइकन छ, यसमा गएर एडिट गर्न सकिन्छ। यहाँ हेर्नु होला, यसमा क्लिक गरेर तपाईँले यहाँ जति सक्दो अब एडिट गर्न सक्नुहुन्छ। एडिट गर्ने प्रोसेस आउँदैन भने पनि मैले भिएन एडिटिङ चाहिँ तल ट्युटोरियल बताएको छु, त्यसमार्फत हेर्न सक्नुहुन्छ। यहाँ ओभरले भन्ने अप्सन छ, यसमा केही एड गर्न सक्नुहुन्छ, आफ्नो फोटो थम्बनेलहरू मैले यो जस्तो भिडियोमा राखेको हुन्छु यो एड गर्न सक्नुहुन्छ। अनि त्यसै गरेर यहाँ टेक्स्ट लेख्ने कुरा, साउन्ड छ, काट्ने कुरा, अब यो कटिङ गर्ने, अब त्यसपछि इफेक्ट राख्ने कुरा, कस्तो इफेक्ट चाहियो त्यो भिडियोमा राख्ने कुरा, यी सबै जुन प्रभावकारी हुन्छन् सबै चाहिँ ट्राई गर्नु होला। यो इफेक्टहरू, यो ब्राइटनेस राइटनेस बढाउने, यस्तो यस्तो गर्ने, यी सबै चाहिँ एडिट गर्नु होला। एडिट गरेपछि चाहिँ तपाईँको कन्टेन्टमा मौलिकता एउटा नयाँपन देखिन्छ। सो यो एडिट सेडिट गर्न पर्यो होइन। अब लेख्ने कुरा पनि लेख्नु होला। यहाँ अलरेडी यहाँ ब्यागमा पनि अप्सनहरू हुन्छन् लेख्ने, यहाँ स्टिकर राख्ने, अनि त्यसै गरी यहाँ फिल्टर लगाउने, यस्ता खाला हुन्छन्। र माथि एड साउन्ड भन्नेमा यहाँ साउन्डहरू पनि हुन्छन्, तपाईँले साउन्ड पनि एड गर्न सक्नुहुन्छ। अब आफूलाई परेको आवाज घटाएर सानो राखेर तपाईँले एड गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा साउन्ड गर्दा पनि राम्रै हुन्छ। अब तपाईँले अहिलेको जस्तो ट्रेन्डिङ टपिकहरू त्यसबारे गीतहरूमा यस्तोमा रिल बनाउनुहुन्छ भने त अब ठिकै छ, त्यो भइहाल्छ, त्यो सिधै नै तपाईँले अब आफ्नो आफ्नो तरिकाबाट एडिट गरेर अब नेक्स्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट गरिसकेपछि अब तपाईँको यहाँ चाहिँ एकचोटि चाहिँ तपाईँले ड्राफ्टमा सेभ गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तपाईँले यहाँ जस्तै माथि यहाँ एड डिस्क्रिप्सन भन्ने कुरा छ नि, यसमा चाहिँ तपाईँले मुख्य गरेर अब यो भिडियो रिलेटेड टपिकहरू राख्न पर्यो। जस्तै मैले यसमा के भनेको छु भने चाहिँ टिकटकमा भ्युज कसरी बढाउने भनेर चाहिँ यो टपिकको भिडियो रहेको छ। टिकटकमा भ्युज कसरी बढाउने भन्ने यो टपिक रहेको छ। जस्तै मैले यो टपिक यहाँ लेखेँ र यसै गरेर म यहाँ चाहिँ किवर्ड्सहरू धेरै खोजेर लेख्छु कि जस्तो कि मान्छेले सर्च गर्छन् होइन। टिकटकमा चाहिँ भ्युज कसरी बढाउने, टिकटक भिडियो भाइरल कसरी गर्ने होइन, अब टिकटक भिडियोमा भ्युज बढाउने तरिका भनेर यस्तै खाले जुन जुन मान्छेले सर्च गर्छन् ती टर्महरू यो टिकटकको माथि सर्च बारमा गएर पनि त्यहाँ जस्तै हेर्नुभयो भने त्यहाँ जस्ता खाले सर्च गरेका आउँछन् ती तपाईँले राख्न सक्नुहुन्छ। मैले त्यो युट्युबमा भ्युज कसरी बढाउने भिडियोमा चाहिँ त्यो भनेको छु र तपाईँले यो सर्च बारमा गएर माथि हेर्न सक्नुहुन्छ। म अहिले भन्छु अब टिकटकमा भ्युज बढाउने तरिका होइन, भ्युज बढाउने तरिका यस्तो खाले राख्नु होला। र अहिले चाहिँ ह्यासट्यागहरू चाहिँ 5वटा मात्रै एड गर्न मिल्दो रहेछ होइन। सो 5वटा ह्यासट्यागहरू युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ टिकटक भ्युज होइन, टिकटक भ्युज अब रिलेटेड चाहिँ एड गर्न सक्नुहुन्छ। अरू अरू एक्स्ट्रा एक्स्ट्रा नगर्नु होला। जुन चाहिँ तपाईँले भिडियो बनाउनु भएको छ, जस्तै Nepali song, viral song, trending song छ भने त्यस्तै खाले नेपाली सङ, अब जस्तै ट्रेन्डिङ त्यस्तो खाले सङ छ भने चाहिँ त्यस्तै खाले अब 4-5वटा मात्रै राख्न, 5वटा मात्रै राख्न मिल्छ अहिले होइन, योभन्दा बढी चाहिँ अहिले मिल्दैन रहेछ। जस्तै ह्यासट्याग गरेँ, यो राखेँ, अब ह्यासट्याग गरेँ फर you, यस्तै खाले भिडियो रिलेटेड चाहिँ TikTok viral, TikTok views, TikTok views बढाउने तरिका, ह्यासट्याग त्यो भिडियो रिलेटेड राख्नु होला। र त्यसपछि अब यहाँ मेन्सन छ, मेन्सन गर्ने कुरा पनि गर्नु होला। अब एभ्री वान गर्न पर्यो। र यहाँ तल मोर अप्सन भनेको छ, यसमा चाहिँ allow comment, allow reuse content गर्नु होला। र त्यसपछि यहाँ एआई जेनेरेटेड, तपाईँ एआईबाट भिडियो बनाउनुहुन्छ भने यसलाई इनेबल गर्नु होला। र त्यसपछि यहाँ तल अपलोडेड हाई क्वालिटी यसलाई इनेबल गर्नु होला, तपाईँको क्वालिटी चाहिँ हाई हुन्छ। र सेभ टु डिभाइस, तपाईँ यो अब डिभाइसमा सेभ गर्न चाहनुहुन्छ भने इनेबल, नत्र चाहिँ यो अफ गर्न सक्नुहुन्छ। यो सेभ पोस्ट विथ वाटरमार्क भनेको छ, जस्तै अब वाटरमार्कमा चाहिँ वाटरमार्क सहित सेभ गर्ने भने चाहिँ यो इनेबल गर्न सक्नुहुन्छ। र यो तलको चाहिँ यो अफै हुन पर्यो। यति कुराहरू चाहिँ इनेबल हुन पर्यो, अरू चाहिँ त्यति आवश्यक पर्दैन। अब यति भइसकेपछि चाहिँ अब यो इन्टु भयो, यसलाई चाहिँ ड्राफ्टमा सेभ गर्न सक्नुहुन्छ अथवा तपाईँले डाइरेक्ट पोस्ट गर्दा पनि हुन्छ। तर म के भन्छु भने चाहिँ तपाईँ ड्राफ्टमा सेभ गर्नु होला। अब ड्राफ्टमा सेभ गर्दाखेरि अलिकति यो रिभ्यू हुने होइन, त्यसै गरेर यो सबै यो टाइटल ह्यासट्याग लेखेको सबै कुराहरूको तपाईँको चाहिँ रिभ्यू हुने, एल्गोरिदमले थाहा पाउने, यो कन्टेन्ट यिनीहरूलाई पठाउने भनेर चाहिँ यहाँ थाहा पाउँदो रहेछ। सो त्यही भएर यहाँ ड्राफ्टमा चाहिँ सेभ गर्नु होला। यहाँ सेभ गर्नुभयो भने तपाईँ राम्रो हुन्छ। अब यो ड्राफ्टमा सेभ गरिसकेपछि अब कतिखेर पोस्ट गर्ने, कतिखेर पब्लिक गर्ने भन्ने कुरा अब तपाईँले लागिरहेको होला। त्यो अब निश्चित टाइम चाहिँ विशेष गरेर चाहिँ साँझको 6-7 बजेतिर धेरै अडियन्सहरू एक्टिभ हुन्छन्, 5-6 बजेको आसपासमा, त्यतिखेर चाहिँ तपाईँले गर्दा चाहिँ राम्रो हुन्छ भन्ने धेरैको छ र गर्दा पनि हुँदो रहेछ। तर जहिले पनि त्यही टाइममा गर्दाखेरि राम्रो हुँदैन रहेछ मेरो अनुसार होइन। अब कहिलेकाहीँ चाहिँ अब तपाईँले गर्न सक्नुहुन्छ, विशेष गरेर 5 देखि 6 बजेको आसपासमा धेरै कन्टेन्टहरू एक्टिभ, धेरै मान्छेहरू एक्टिभ हुन्छन् टिकटकमा होइन। अब तपाईँ चाहनुहुन्छ भने त्यतिखेर गर्न सक्नुहुन्छ। तर तपाईँले डेली भिडियो अपलोड गर्दाखेरि जुनसुकै भिडियोहरू पनि त्यतिखेरै अपलोड गर्ने बानी चाहिँ त्यो ठिक हुँदैन। अब समय समयमा एक्सपेरिमेन्ट गर्न पर्ने हुन्छ, कहिले बिहान, कहिले दिउँसो र कहिले अब त्यस्तो साँझ त्यस्तो समयमा चाहिँ गर्न सक्नुहुन्छ। अब मैले पनि यहाँ गरेको होइन, त्यस्तो समयमा धेरै गर्दाखेरि भएन, तर मैले चाहिँ लगभग दिउँसोको समयमा 10 बजे, 11 बजे, 12, 1 बजे, 2 बजेसम्म गरेको धेरै भिडियोहरू चाहिँ एकदमै राम्रो पर्फर्म गरेको थियो। सो त्यही भएर चाहिँ फरक फरक समयमा दिउँसोको समयमा ट्राई गर्दा पनि हुन्छ, तपाईँ यदि साँझै अपलोड गर्नुहुन्छ भने। अब मैले यो चाहिँ ड्राफ्टको भिडियो चाहिँ यो सिलेक्ट गरेँ र यहाँ जस्तै नेक्स्ट गरेर अब चाहिँ हामीले डाइरेक्ट चाहिँ यहाँ एभ्री वान can view भने यहाँ एभ्री वान गरेर चाहिँ पोस्ट गर्न सकिन्छ। अब तपाईँले ड्राफ्टमा राख्दाखेरि कस्तो फाइदा हुन्छ भनेपछि तपाईँले केही मिस्टेक भएको छ होइन, टाइपिङमा केही मिस्टेक भयो, टाइटलमा मिस्टेक भयो, भिडियोमा पनि तपाईँको मिस्टेक छ भनेपछि सुधार्न सकिन्छ। यदि तपाईँले चाहिँ पोस्ट गरिसक्नुभयो, त्यतिखेरै पोस्ट गर्नुभयो भनेपछि तपाईँको भिडियोमा केही मिस्टेक छ फेरि डिलिट गर्नुभयो भने एल्गोरिदमले चाहिँ के सोध्छ भनेपछि फेरि रियुज कन्टेन्ट आयो, फेरि उही कन्टेन्ट फेरि अपलोड गर्यो भनेर चाहिँ त्यति रिच पुर्याउँदैन। त्यही भएर चाहिँ सुरुमा राम्रोसँग हेरफेर गर्न मिल्छ। ड्राफ्टमा राखेपछि तपाईँको भिडियो कस्तो भयो, टाइटल्स यस्तो ह्यासट्यागहरू कति राख्नुभयो, के भयो, केही मिले छैन, केही गडबड छ कि भनेर रिभ्यू गर्न सक्नुहुन्छ। अब त्यस्तो पोस्ट गर्नुभयो, केही मिस्टेक छ भने चाहिँ अब डिलिट गर्नुहुन्छ, डिलिट गरेपछि एल्गोरिदमले फेरि तपाईँले त्यो भिडियो पोस्ट गर्दाखेरि यो रियुज कन्टेन्ट हो भन्ने इस्यु देखाउन सक्छ। सो त्यही भएर त्यो काम गर्नु होला। अब यो भइसकेपछि यहाँ चाहिँ तल अब मैले अब यहाँ तल पोस्ट भन्ने अप्सन छ, यसमा क्लिक गरेर पोस्ट गर्न सक्छु र पोस्ट गरेपछि अब पोस्ट भइहाल्छ। अब तपाईँले मैले अघिको कुरा भनेको थिएँ, अघि मेनली तपाईँको भन्छु, अघि मैले भनेको थिएँ कि जस्तो कि यो जस्तै यो सर्च बारमा गएर जस्तै मैले अघि के भिडियो बनाउँदै थिएँ, टिकटकमा भ्युज कसरी बढाउने, भ्युज कसरी बढाउने हो, ए टिकटकमा भ्युज यति हाने भने चाहिँ मैले यहाँ आउँछ नि हेर्नु टपिक, यति कसरी बढाउने, किन आउँदैन, प्रब्लम आउने तरिका कसरी हाल्ने, बढाउने तरिका, बढाउने लाइफ भन्ने छ नि, यस्तो टपिकहरू मान्छेले सर्च गर्दा रहेछन्। सो यी टपिकहरू सबै चाहिँ तपाईँले कहाँ राख्नु होला भनेपछि त्यसको त्यो भिडियोको टाइटलको तल राख्नु होला। टाइटलमा चाहिँ यी यस्ता खाले किवर्ड्सहरू राख्नु होला। त्यस्तो गर्दाखेरि तपाईँले कुनै पनि भिडियो मान्छेले सर्च गर्दाखेरि तपाईँको भिडियो चाहिँ ऱ्याङ्क गरोस् भनेर चाहिँ त्यस्तो भिडियो राख्न यो यी टपिकहरू राख्नु होला र ह्यासट्यागहरू चाहिँ 5 राख्न मिल्यो। सो यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि यी जुन मान्छेले सर्च गर्छ नि सर्चेबल टपिकहरू तपाईँको भिडियोमा हुन पर्यो। त्यो भिडियो अपलोड गर्ने कुरा भयो र त्यो टाइटल साइटल राख्ने कुरा भयो। जस्तै म तपाईँलाई यो जस्तै भ्युज आएको एउटा मुख्य धेरै भ्युज आएको यो 7 लाख भ्युज आएको भिडियो तपाईँलाई देखाउँछु र यसमा हेर्न सक्नुहुन्छ। तल टाइटलमा हेर्नुभयो भने चाहिँ मैले जस्तै यो स्ट्रिट भ्यू भिडियो यो जुन जुन मान्छेले सर्च गर्छन् ती टपिकहरू राखेको थिएँ र लास्टमा चाहिँ ह्यासट्यागहरू लास्टमा चाहिँ राखेको थिएँ। सो त्यही भएर चाहिँ मान्छेले धेरै हेरे, सर्च रिजल्टबाट आयो र भ्युज पनि राम्रो गयो। अब अर्को कुरो तपाईँ यो टिकटक स्टुडियोमा आउनु होला। तपाईँ आफ्नो अब टिकटकमा चाहिँ तपाईँको टिकटकमा त्यस्तो खाले भायोलेसन हुन भएन, त्यस्तो नराम्रो भिडियोहरू हालेको हुन भएन होइन। अब त्यही भएर राम्रो हुन पर्यो, कन्टेन्टहरू सफा हुन पर्यो, ओरिजिनल कन्टेन्ट हुन पर्यो, आफ्नो फेसेस देखाएको त्यस्तो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, हेल्दी हुन्छ, धेरै माछ पुग्छ। अब यो टिकटक स्टुडियोमा आउनु होला। त्यसपछि टिकटकमा आइसकेपछि तपाईँले यहाँ चाहिँ एनालिटिक्सको यता साइडमा यहाँ देख्नुहुन्छ, एनालिटिक्समा आउनु होला र त्यसपछि यहाँ साइडमा चाहिँ यहाँ भ्युवर्स भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। र अब तपाईँको यहाँ भ्युवरमा चाहिँ जस्तै मेरो मन्थली टोटल भ्युवर चाहिँ 4,93,000 यति रहेछ, न्यू भ्युवर यति रहेछ भन्ने आयो। र त्यसपछि यहाँ जेन्डर मेल 80%, फिमेल 19%। अब यो टार्गेट गरेर हाल्न सक्नुहुन्छ मेनली। अब पुरुषहरू धेरै धेरै हेर्दा रहेछन्, अब पुरुष अनुसारको हाल्नु पर्यो। अब एज भनेको चाहिँ यहाँ कति वर्षदेखि, सबभन्दा धेरै चाहिँ 25 वर्षदेखि 34 वर्षकोले हेर्दा रहेछन् भन्ने कुरा अब त्यो अनुसार पनि हेर्न पर्यो। अब लोकेसनमा नेपालबाट सबभन्दा धेरैले हेर्दा रहेछन् र युके, अस्ट्रेलिया, साउदी अरबबाट पनि केहीले हेर्दा रहेछन्। र त्यसपछि यहाँ मोस्ट एक्टिभ टाइम, यहाँ यो कुरालाई चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन। अब यहाँ चाहिँ के भनेको छ, in the last 7 days your viewer were most active on Thursday भनेको छ। थर्सडेमा चाहिँ बिट्विन 4 एएमदेखि 5 एएमसम्म चाहिँ मेरो धेरै जसो भ्युवरहरू एक्टिभ हुँदो रहेछन् भन्यो। सो त्यही भएर यो टाइममा चाहिँ हाल्न सक्नुभयो, 4 एएमदेखि 5 एएमसम्म मुख्य गरेर यहाँ थर्सडेमा भनेको छ, त्यो टाइममा हाल्न सक्यो भने चाहिँ एकदमै राम्रो भ्युज आउने रहेछ। त्यही भएर चाहिँ यो कुरा हेर्नु होला तपाईँले। अनि फलोवर्स पनि भनेको छ। अब तपाईँले यहाँ चाहिँ कस्तो कस्तो हेर्न सक्नु, एनालिटिक्समा तपाईँले यहाँ ओभर रिभ्यूमा अथवा यहाँ गएर तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ ओभर रिभ्यूमा यहाँ तल फर you भन्ने छ, यो फर you सेक्सनबाट तपाईँको धेरै भ्युज आएको हुनु पऱ्यो। सबभन्दा त यतैबाट हुन्छ, फर युमा गएको छ भने चाहिँ तपाईँको धेरै भ्युज आउँछ। अरू सर्चबाट पनि आएको छ हेर्नु। अघि सर्चबाट आउनुको कारण के हो भने चाहिँ ती जुन मैले ती भनेको थिएँ किवर्ड्सहरू, त्यो सर्चबाट पनि 9% भ्युवरहरू यो सर्चबाट आएका छन्। त्यही भएर चाहिँ यो सर्च ती टर्महरू राख्न एकदमै आवश्यक हुन्छ। र त्यही अनुसारको तपाईँले भिडियो अपलोड गर्नुहोला, आफ्नो कन्टेन्टलाई चाहिँ यहाँ हेर्नुहोला। मेरो कन्टेन्टहरू यति भ्युज आएको छ, 3,12,000 भ्युज आएको छ 7 दिनमा भनेको छ। हो, यसै गरेर तपाईँले हाल्नुभयो भने चाहिँ तपाईँको भ्युज राम्रो आउँछ, बढ्छ र तपाईँले चाहिँ पछि मोनिटाइज पनि गर्न सक्नुहुन्छ, अर्निङ पनि गर्न सक्नुहुन्छ होइन। सो भ्युज बढाउने तरिका यही हो, मैले भने राम्रो कन्टेन्ट हाल्नुहोला, डेली हाल्नुहोला, यसो एक्टिभ भएर हाल्नुहोला।
र पेजलाई हेल्दी बनाउनु होला, सकेसम्म आफ्नो ओरिजिनल कन्टेन्टहरू हाल्नु होला। त्यस्तो गर्दाखेरि अनिवार्य तपाईँले भाइरल हुन्छ। मैले हाल्ने तरिका बताएँ, तपाईँले भिडियो कस्तो लाग्यो भन्नुहोला। आशा छ तपाईँले यो जानकारी राम्रै लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्नुहोला, च्यानलमा जोडिनु होला, युट्युबमा गएर सम्पूर्ण पुरा पुरा भिडियो हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, आफ्नो के छ कमेन्ट गर्नुहोला। र यो तरिका गर्नु होइन, तपाईँ अब त्यस्तै तरिकाबाट अपलोड गर्दै जानु, यसो डेली रूपमा चाहिँ कन्सिस्टेन्ट भएर, डेली नभए पनि यसो कन्सिस्टेन्ट भएर अपलोड गर्नु। सधैँ एकै टाइममा अपलोड गर्दा पनि त्यति उपयोगी हुँदैन भन्ने कुरा मैले भनिसकेँ। र त्यही भएर चाहिँ अब हाल्नुहोस्, तपाईँ अपलोड गर्दै जानुहोस्, कन्टेन्ट क्वालिटी बढाउनुहोस्, सबै कुरा बढाउनुहोस्, अनि त्यो ट्याग डिस्क्रिप्सन सबै कुरा लेख्ने कुरा मैले भनिसकेँ, त्यो गर्नुहोस्, तपाईँको कन्टेन्टमा सुधार आउनेछ पक्कै। यो मैले भनेको कुरा गर्नु, तपाईँको केही दिनमा चाहिँ भ्युजको सुधार अवश्य पनि आउनेछ। बाँकी अर्को भिडियोमा कुरा गरौँला, आजका लागि यति नै।